विष्णु माझीले गीत रेकर्ड गर्दा स्टुडियोको सिसामा पर्दा लगाइन्छ। बाहिर बसिरहेका सुन्दरमणिले कसैलाई भित्र जान दिँदैनन्। गायिका विष्णु माझी आफैमा रहस्यमयी पात्र हुन्। कतै नदेखिने, कसैसँग नबोल्ने, कार्यक्रममा कतै नजाने, नगाउने उनको स्वभावका कारण उनी झन्झन रहस्यमयी बन्दै गएकी छन्। उनी आफ्नै चाहनाले हो वा जबरजस्ती परिबन्धमा परेर बाहिर निस्किदिनन्, आजसम्म कसैलाई थाहा छैन। उनी बोल्दिनन्, अरूलाई भेट्दिनन्। उनको श्रीमान सुन्दरमणिले विष्णुका बारे बोल्दैनन्। त्यसपछि उनी झन रहस्यमयी बन्दै गएकी छन्। लालुपाते, नुग्यो भुइँतिर, सुपारी चाम्रो, के भनौ र खोइ, सिमसिम पानी लगायत हरेक वर्ष आउने उनका तीज गीत लोकप्रिय छन्। सयौं गीतमा कति सोलो छन्, कति डुएट छन्। डुएट पनि उनी आफ्नो पार्ट मात्र एक्लै स्टुडियोमा गाएर गाउँछिन् र कसैसँग बोल्दिनन्। सँगै काम गरेका सहकर्मी र समकालीनहरूसँग पनि उनी बोल्दिनन्। अनि कसरी थाहा होस् उनको बारेमा? सुरु सुरुमा दोहोरीमा काम गर्दा भने उनी साथीहरूसँग बोल्ने गरेको उनका सहकर्मीहरू बताउँछन्। विष्णु सुरुमा दोहोरी साजमा गाउँथिन्। स्टुडियोमा अहिले उनी आउँदा छुट्टै कडाई हुन्छ। फोटो लिक हुन्छ कि भन्नेमा सुन्दरमणि सजग हुन्छन्। अहिले उहाँ आउँदा स्टुडियो र कन्ट्रोल रुम बीच रहेको पर्दा लगाएर, पर्दा नभए पत्रिका टाँगेर गीत गाउनुहुन्छ। पर्दा लगाउने नभए पत्रिका टाँग्ने काम सुन्दरमणिले गर्छन्। एकजना सङ्गीतकार जसले विष्णुका थुप्रै गीतमा सङ्गीत र एरेन्जमेन्ट गरेका छन्, उनले भने विष्णुको तस्बिर अहिलेसम्म गीत एल्बममा एउटा मात्रै देखिन्छ, यो पासपोर्ट साइजको तस्बिर। अरू तस्बिर किन आएनन् भने सुन्दरमणिजीले खिच्न दिनुहुन्न। स्टुडियोमा आएका गायक गायिका तथा सङ्गीतकारहरूले सेल्फी खिचौँ भन्दा पनि सुन्दरमणिजीले होइन नखिचौ भन्ने गरेको ती सङ्गीतकारले सुनाए। विष्णु किन मिडियासँग बोल्दिनन्, सार्वजनिक कार्यक्रममा सहभागी किन हुँदिनन्, कतै परिवारले नै बन्धक बनाएको त छैन भन्ने आशंकाको समाचार सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले खोजी गरेपछि केही वर्ष अगाडि सुन्दरमणि सहित उनको परिवार जिल्ला प्रशासन कार्यालय पुगेको थियो। कालो लुगामा अनुहार ढाकेर पुगेकी विष्णुले भनेकी थिइन्, मलाई कसैले बन्धक बनाएको छैन, म मेरै खुसीले सार्वजनिक कार्यक्रम र स्थानमा नजाने गरेकी हुँ। यो बेला कालो लुगा लगाएको यो उनको अर्को तस्बिर हो। यसबाहेक उनका तस्बिर आजसम्म सार्वजनिक भएका छैनन्। विष्णुलाई मन परेन भने शब्द छोड्ने गरेको एक स्टुडियो सञ्चालकले बताए। शब्द चित्त बुझेन भने शब्द मिलाउनु पर्यो भन्ने आग्रह पनि प्रोड्युसरसँग विष्णु होइन सुन्दरमणि गर्छन्। विष्णुले प्राय धेरै गीत गाउने स्टुडियोमा मालश्री र मारुनी हुन्। जसका गीतबाट विष्णु माझी हिट भइन्, उनै गीतकारले स्टुडियोमा उनलाई थुप्रै पटक भेटे। तर आजसम्म स्टुडियोमा भेट हुँदा सन्चै हुनुहुन्छ भन्ने र गीत रेकर्ड गरिसकेपछि गीत कस्तो भयो भन्ने औपचारिकता बाहेक केही कुरा नभएको ती गीतकारले बताउँछन्। ती गीतकारले भने विष्णु माझी आउँदा स्टुडियोमा क्यामेरा अन नगर्ने नियम जस्तै बनिसकेको छ। कसैले विष्णुलाई गीत गाउन मन लाग्यो भने कि स्टुडियो कि सुन्दरमणिलाई भन्नुपर्छ। पारिश्रमिकमा कुरा मिल्यो भने स्टुडियो र सुन्दरमणिले रेकर्डिङको समय मिलाउँछन्। पारिश्रमिक पनि स्टुडियो मार्फत नै दिन्छन्। स्टुडियोमा आउँदा श्रीमान सुन्दरमणिले गाडीमा लिएर आउँछन्, सरासर स्टुडियोभित्र लैजान्छन् र गीत रेकर्ड नगर्दासम्म सुन्दरमणि बाहिर बस्छन्। त्यो समय स्टुडियोमा कसैलाई पनि समय नदिनु भनेर पहिला नै भनिसकेका हुन्छन्। कसैलाई आउन दिँदैनन्। रेकर्डिङ सकेपछि सरासर सवारी साधनमा पुर्याएर घर लैजान्छन्। विष्णु भने स्टुडियोमा रहेको उनले गाउने गीतको डमी भोइस लगातार 1 घन्टा हेडफोनमा सुन्छिन्, अर्को 1 घन्टा गाउन प्र्याक्टिस गर्छिन् र अर्को 1 घन्टा रेकर्ड गर्छिन्। 3 घन्टामा रेकर्डिङ सकेर निस्किन्छिन्। त्यो 3 घन्टासम्म सुन्दरमणि स्टुडियो छोडेर कतै पनि जाँदैनन्। स्याङ्जा चापाकोट खरियाघाटकी विष्णु माझी सुन्दरमणिसँग काठमाडौँमा बस्दै आएकी छिन्। उनलाई बुटोल महोत्सवबाट सुन्दरमणिले काठमाडौँ ल्याएर गायिका बनाएका थिए। विष्णु माझीको विवाह गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा भएको थियो। विष्णु माझी 2 जुम्ल्याहा सन्तानकी आमा हुन्। स्याङ्जा चापाकोटमा 2043 सालमा जन्मिएकी उनी 17 वर्षको उमेरदेखि गीत गाउँदै आएकी छिन्।